घुम्नै पाइएन। तपाईँलाई देखाउँछु पुलको भाग, यही पुल हो हामी तरेर आएको गाइस नि। गाइस यही पुल हो हामी तरेर आएको। आज चाहिँ दुईवटा पुल पुगेर हेऱ्यौँ। अहिले चाहिँ सो हामी यहाँ हिँड्दैछौँ। सुन्दर बस्ती अनि सुन्दर गाउँ छ। अनि यो चाहिँ फर्पिङको गाउँ हो। हामी ठ्याक्कै फर्पिङको वारिपट्टि छौँ। अनि पानी पर्ला जस्तो भएको छ, आकाशमा गडाङ गुडुङ गड्किया छ। बाहिरमा चाहिँ
हामी त्यति साथी है हामी।
मौसम शीतल भएर ल गाइस म तपाईँलाई देखाउँछु पुलको भाग। यही पुल हो हामी तरेर आएको गाइस। अनि यस्तो छ,
टाढा देखिरहेछ।
त्यही पुल तरेर आएको हामी गाइस। त्यही पुल हो हामी तरेर आएको। आज चाहिँ दुईवटा पुल पुगेर हेऱ्यौँ, तरेर हेऱ्यौँ हामी गाउँघरमा हुने। पुल चाहिँ यस्तै हो। यो चाहिँ तल खोला छ अनि त्यो डाँडा र वल्लो डाँडा पुल जोडिएको छ। हामी फोटो त ल्याउनै ल्याएन यार त्यहाँ।
फोटोसोटो लिने भने समय नै पुगेन कि। हराएर आएको मिस्टेक बाटो गइयो।
हामी चाहिँ हराएर आज भने जस्तो गरेर भिजिट गरेर घुम्नै पाएन गाइस। अनि अहिले चाहिँ सो हामी यहाँ हिँड्दैछौँ यो ठाउँमा। कस्तो ठाउँ आयो त नि यो?
गइरहेको छ मान्छेहरू, गइरहेको छ।
यो बाटो, यो बाटो तलै गयो त। यो के हो यो?
उभै जाने नि हामी।
पसल रहेछ हौ, पसल पसल हो के हो? ल गाइस हेरेर चाहिँ पसलमा यस्तो रहेछ। कस्तो ठाउँमा आइयो भन्ने थाहा भएन। नयाँ नयाँ आएपछि त हामीलाई ठाउँै पत्ता लगाउनु गाह्रो हुँदो रहेछ।
भन्ज्याङ यहीँ बाटो निक्लिन्छ होला हौ।
तपाईँहरू पनि नयाँ जस्तो छ।
हामी पनि फर्स्टमा आएको।
भन्ज्याङ यही हो? ए ल ल गाइस यो चाहिँ यस्तो यस्तो गाउँ छ यो। यहाँ कोही खेती किसान गर्दै हुनुहुन्छ, त्यसरी कोदालो खन्ने चलन गाउँघरमा खेती लाउँदा। अनि पारी सबै पारी गाउँ चाहिँ खेती लगाउने गाउँ, खेतबारी छ गाइस। अनि यहाँ चाहिँ हामी नयाँ नयाँ आएको हुनाले, पहिलोचोटि आएको हुनाले सबै यथार्थ कुराहरूलाई चाहिँ भन्न सकेनौँ। एक दुईवटा कुरा सोधेर भिडियोमा ल्याएका छौँ। अनि यो सुन्दर बस्ती अनि सुन्दर गाउँ छ। अनि यो चाहिँ फर्पिङको गाउँ हो। यस्तो राम्रो छ खेतबारी, तल खोला नालामा माथि बस्ती। अहिले चाहिँ हामी ठ्याक्कै फर्पिङको वारिपट्टि छौँ। अनि हामी चाहिँ एउटा भाइरल पुलको लागि सुट गर्न गएको थियौँ। सो त्यो पुल पुगेर पनि हामी सुट गरेर फर्किसकेको अवस्था छ। अनि अब भन्ज्याङ भन्ने कहाँ हो भन्दै हामी हिँडिरहेछौँ। अनि हिँड्दा हिँड्दा थकित छौँ आज, तर हिँडे पनि केही छैन। हामी चाहिँ हिँड्नै आएको है दाइ।
हिँड्नै आएको, पेट घटाउनै आएको।
हामी चाहिँ हाइकिङ भनेपछि हिँड्नुपर्छ के, गाडीमा त नभ्याउने ठाउँ, टाढा भएको ठाउँमा गाडीमा यात्रा गर्ने हो। तर हाम्रो चाहिँ लक्ष्य चाहिँ पैदल हिँड्ने लक्ष्य हो। अब काठमाडौँ जोरपाटी बौद्धदेखि यहाँ आउनु त पैदल त गाह्रो छ नि त। नयाँ नयाँ ठाउँमा गएर फोटोसुट गर्ने अनि पैदल हिँड्ने हाम्रो सोख, त्यसैको भिडियो चाहिँ ल्याउने गर्छौँ। अनि हामी निरन्तर विभिन्न ठाउँको नयाँ नयाँ दृश्यलाई चाहिँ तपाईँहरूको माझमा पस्किने गरेका छौँ। हामी थानकोट त्रिभुवन पार्क अनि चन्द्रगिरी अनि गोदाबारी अनि
आज अफिमकाली सेरो सेरो।
आज चाहिँ धेरै धेरै ठाउँको भिडियो ल्याउने गरेका छौँ।
आउँदो दिनहरूमा पनि यस्तै यस्तै पार्कहरू खोजेर नयाँ नौलो ठाउँ खोजेर भिडियो ल्याउने कोसिसमा छौँ। आजको हाम्रो भ्लगमा चाहिँ फर्किङ हुँदै गाउँ गाउँमाथि भिडियो ल्याएछौँ साथीहरू। यहाँ देख्नुहुन्छ यस्तो यस्तो गाउँ गाउँ साथ
फर्किङ हुँदै दक्षिणकाली हुँदै भाइरल पुल हुँदै नयाँ पुल हुँदै आइँदैछ है।
है
अब फर्किन लागेको है।
है है हामी फर्किन लागेको है।
कुन चाहिँ भिडियो राम्रो लाग्छ भनिदिनु होला साथीहरू।
ल गजबले हिँडाइ परेछ। अनि अहिले चाहिँ ठ्याक्कै गाउँमा छौँ। अनि यहाँ चाहिँ गाउँ सहरमा भयो भने एकदम राम्रो है। यहाँको घुमाइमा चाहिँ आज हामीलाई धेरै आनन्द, हावापानी, गर्मीको महसुस भएन। यहाँ तपाईँहरू ब्याकग्राउन्डतिर हेर्नुहुन्छ भने चिटिक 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 परेको घर, फुलहरूले सजिएको घर आँगन,
रमाइलो मन्दिर पनि
यस्तो यस्तो राम्रो राम्रो घर छन्। गाइस कता कता हेर्दै हुनुहुन्छ, थकाइले ल्याक परेको छ। अनि घरमा यसरी हाली बोक्नुपर्छ। पारिपट्टि हेर्नुहुन्छ भने यस्तो राम्रो राम्रो छ है दृश्यहरू। कौवा
चरा पनि सानो कराइरहेको छ है।
के चराको थियो। ल ठाउँ ठाउँमा ढलान पिच, ठाउँ ठाउँमा खाली छ। यतापट्टि डाँडा छ माथिपट्टि, यहाँ तल्लो घर छ, चटक चटक परेको छ धारोले बुनेको।
यो पनि बाह्र
अहिले चाहिँ हामी फर्केको अवस्था छ। हामी चाहिँ फर्किँदैछौँ। यता ब्याकग्राउन्डमा हेर्नुहुन्छ कति राम्रो राम्रो ठाउँहरू छन्, खेतीपाती गर्ने ठाउँ, बस्तीहरू। यहाँनिर टरम्मै नास्पाती फलेको छ। यो चाहिँ नास्पातीको रुख है। ल
मजाले फलेको
फलेछ, कटुल्लो टरम्मै फलेछ। अनि यो
ठुलो ठुलो
ल है यस्तो छ। अनि हामी चाहिँ यो बाटो जाँदैछौँ। अनि भित्ता भित्ता घर यस्तो छ, माथि पनि घर छ। अनि गाइस हामी चाहिँ अब फर्केको अवस्था छ। अब चाहिँ हामी धेरै ठाउँ घुमेर फर्किसकेका छौँ। यति राम्रो
साथीहरू पानीले है पर्खिनु गरायो।
गुम्बा होला, राम्रो बिल्डिङ घरहरू छन्। अनि यहाँ चाहिँ यति राम्रो राम्रो घर छ। यसरी पारितिर खेत पारी जग्गा छ। यस्तो तलतिर हेर्नुहुन्छ कस्तो छ, एकदम शीतल छ, एकदम हावापानी चाहिँ राम्रो भयो आज गाइस। अहिले चाहिँ हामी फर्केको अवस्था छ। एकदम गर्मी थियो अघिसम्म, अहिले चाहिँ एकदम शीतल हावा सरर लागेको छ। भनेपछि ए होइ 3 पो बज्न लागेको छ त हौ, 2:45 भएछ।
3:30 होइन, 3 बज्न लाग्छ।
अब चाहिँ हामी 3 बज्न लागेको रहेछ, हामी फर्किँदैछौँ। अनि बाटो त हराउँछ त, फेरि अझै हराउँदै गर्छ त हौ। के अरे यस्तो बाटो आज कहाँ जाने हो त?
बाटो
यस्तो बाटो आयो गाइस।
खाएको
भन्ज्याङ आएको हो, भन्ज्याङ चौतारी, भन्ज्याङ चौतारीमा आइयो छ अरे आज। ल भन्ज्याङ चौतारीमा आइयो। ल गाइस, अहिले चाहिँ भन्ज्याङ चौतारीमा आइपुगेको छौँ। अहिले चाहिँ हामी यता यो ठाउँमा आएको थियौँ। हामी जाने यता के त?
यता
काठमाडौँ जाने यता हो त, अनि गाडी यताबाट आउँछ होइन। अनि यो चाहिँ हेटौँडाबाट आउने बाटो, यो चाहिँ हेटौँडाबाट आउने हो।
कहाँनिर रोक्छ? उतै जाउँ।
अनि यो चाहिँ बल्खु निस्किन्छ होला। अनि के अरे
बल्खु हुँदै, त्रिपुरेश्वर हुँदै, कालीमाटी हुँदै।
बल्खु हुँदै हामी यता जान्छौँ। अब हामी चाहिँ पारिपट्टि गएर गाडी वेट गर्छौँ। यतापट्टि जाउँ, गाडी त यहाँ रोक्दैन, पारीको खोला नि।
होइन, यहाँबाट
गाडी कता रोक्नु त? ल गाइस, अहिले चाहिँ हामी भन्ज्याङ के अरे यो के ठाउँ अरे भन्ज्याङ के भन्छ नि, कता रोक्छ र गाडी?
यहीँ रोक्छ।
अहिले चाहिँ हामी भन्ज्याङ भन्ने ठाउँमा छौँ है। के भन्छ यो? अहिले हामी चाहिँ गाडीको पर्खाइमा छौँ, गाडी आउँदैछ। गाडी गएर चाहिँ हामी निस्किनेवाला छौँ है गाडी। अनि हाम्रो गाडी चाहिँ यो बाटोबाट आउँछ। हामी चाहिँ पारी बस्नुपर्छ होला, पारी बस्नुपर्छ होला नि त हामी। ल गाइस, यसरी यो चाहिँ हेर्छ, यता जाने बाटो हो। र गाइस, हामी चाहिँ अहिले गाडी पर्खिरहेको छौँ है। गाडी चाहिँ यहाँ आउँछ अनि हामी यहाँबाट लाग्ने भनेर पर्खिरहेको छौँ। गाडीको वेटमा छौँ, गाडी आइपुगेको छैन। अहिले चाहिँ हामी लगभग घर फर्केको अवस्था है। आज चाहिँ हामी दुईवटा पुल हेरिसकेका छौँ। अनि आजको भ्रमणमा चाहिँ त्यति खासै भएन, रमाइलो भएन, किनकि नयाँ नौलो भयो नि त, लोकेसन हामीलाई राम्रो थाहा भएन। यो गाडी होला,